www.laligurans.com।
फरक व्यक्ति फरक विषय कार्यक्रम सबैसँग सबै कुरा मात्र अनलाइन टेलिभिजन लालीगुराँस.कममा।
सुदूरपश्चिम हाम्रो यो चाँदनी दोधारा भन्ने ठाउँमा अर्चना पनेरुलाई मैले भिडियो गराइराख्दाखेरि सुटिङ सकाइसकेपछि गाडीमा चढ्दा उहाँलाई चाहिँ हानेको ढुङ्गाले मलाई लागेको चाहिँ छ, तर कारणवश म बचेँ होइन। उहाँहरूले अर्चनालाई हानेको ढुङ्गाले चाहिँ मलाई लागेर गाडीको सिसा पुरै झरम्म फुटेको थियो। गाह्रो त हुन्छ होइन, हामीले एउटा असहज सिनलाई चाहिँ त्यहाँ सहज बनाउने हो रिलमा। म एउटा केटी मान्छे भएर केटा मान्छेसँग टाँसिएको सिन गर्नु सिकाउनु, त्यो सिकाउँदा फर्स्ट आफै गर्नु, पानीको झरनाभित्र भिजेर एउटा क्लोज सिन एकदम फिल ल्याऊ फिल ल्याऊ भनेर मैले आफैले सिकाउनु, म आफैले गर्नु होइन। बेड सिनहरू दिनु, रातिको सिनमा रोमान्टिक सिनहरू दिनु। मैले निर्देशन गर्ने हो, मेरो निर्देशनमा उहाँहरूले काम गर्ने हो होइन। अब फरक होला, उहाँहरू अब डान्स गर्न नसक्नु होला, उहाँहरू विशेष गरेर अब ग्ल्यामर्सबाट चिनिनु भएको छ भने अब मैले डान्स सिकाउँदा उहाँहरूलाई स्टेपिङलाई गाह्रो होला होइन, तर क्यामेरा अन भइसकेपछि त निर्देशकको चल्छ। सहजता भन्दा पनि मलाई एउटा डेस्टिनीमा पुग्नु थियो होइन, मलाई निर्देशनै बन्छु भन्ने मेरो एउटा अठोट पनि थियो, सपना पनि थियो। अब सरसँग काम गर्दाखेरि सजिलो पनि भयो, अब धेरै सिकाउनुहुन्थ्यो, कहिले गाह्रो हुन्थ्यो, अब कहिले गाली खाइयो होइन, काम सिक्ने क्रममा सजिलो पनि भयो, अप्ठ्यारो पनि भयो। मैले केही कुराको शिक्षा दिएर मलाई गुरुआमा भन्नुभएको हो होइन, त्यसो हुँदाखेरि त्यो काम र मेरो गुरुआमा बिच त्यस्तो तालमेल नमिल्ला चाहिँ मैले भन्दिनँ, मिलिरहेछ।
फरक व्यक्ति फरक विषय कार्यक्रम सबैसँग सबै कुरा मात्र अनलाइन टेलिभिजन लालीगुराँस.कममा।
तपाईको मनोरञ्जनको साथी लालीगुराँस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि तपाईको माझमा उपस्थित भएका छौँ क्यामेराम्यान राजेन्द्र जीएमको साथमा म कमल सरगम र सबैसँग सबै कुराको यो श्रृङ्खलालाई हामीले निरन्तरता दिने क्रममा आज पनि यस्तो हामी कलाकारिता पाटोमा लाग्नुभएका, विशेष गरी नेपाली लोक तथा दोहोरी क्षेत्रमा निर्देशनको पाटोबाट निरन्तर अगाडि बढ्नुभएका एकजना निर्देशकसँग कुराकानी गर्दैछौँ। पछिल्लो पटक आफैले एउटा म्युजिक कम्पनी साथै फिल्म्स सञ्चालन गर्दै आइरहनु भएको छ। तपाईँले चिन्नुभएको फिल्म्स प्रणाली पनि हो गुरुआमा फिल्म्स। गुरुआमा फिल्म्सकै सञ्चालिका, प्रबन्धक निर्देशक साथै नेपाली गीत सङ्गीत क्षेत्रकी निर्देशिका भनौँ होइन, निर्देशकको पाटो भूमिका निर्वाह गर्नुहुने निर्देशक आज हाम्रो माझमा हुनुहुन्छ, चर्चित निर्देशक स्मृतिजीलाई स्वागत छ लालीगुराँस टिभीमा।
धन्यवाद कमल सरगमजी अनि लालीगुराँस परिवारलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म अब निर्देशक भनिसक्नुभयो, म्युजिक भिडियोहरू, लोकदोहोरीको कार्यक्रमहरू गरिरहेको छु, अब अलिअलि स्टेज प्रोग्राम पनि, सुटिङहरूमा व्यस्त छु।
कति सालदेखि सुरु गर्नुभयो निर्देशनको पाटोमा?
मैले अब 66 सालदेखि यो क्षेत्रमा केन्द्रमा आएर काम गरे हो होइन। निर्देशन, एकल निर्देशन 2 वर्ष जति भयो।
एकल 2 वर्ष। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मैले अब असिस्टेन्ट निर्देशन, मतलब असिस्टेन्ट डाइरेक्सन गर्थेँ शङ्कर विशी गुरुसँग। त्यसपछि मैले अहिले आफै गरिरहेको छु।
भनेपछि तपाईँको गुरु शङ्कर विषय।
हजुर।
कतिको सहज थियो त्यो बेला सिक्दाखेरिको कुरा होइन? अब असिस्टेसनमा पनि धेरै कठिनाइ भोग्नुपर्छ भन्छन् धेरै प्रायले होइन, शङ्कर विषयसँग काम गर्दाखेरि कतिको सहजता थियो?
सहजता भन्दा पनि मलाई एउटा डेस्टिनीमा पुग्नु थियो होइन, मलाई निर्देशनै बन्छु भन्ने मेरो एउटा अठोट पनि थियो, सपना पनि थियो। अब सरसँग काम गर्दाखेरि सजिलो पनि भयो, अब धेरै सिकाउनुहुन्थ्यो, कहिले गाह्रो हुन्थ्यो, अब कहिले गाली खाइयो होइन, काम सिक्ने क्रममा सजिलो पनि भयो, अप्ठ्यारो पनि भयो।
अब अहिले जुन आफै एक्लै निर्देशन गरिरहनु भएको छ, त्यो पाटोलाई सँगालिरहनु भएको छ, विशेषतः लोकदोहोरी गीत सङ्गीतहरूलाई बढी नै तपाईँले निर्देशन गरिरहनु भएको छ। कतिवटा जति पुग्यो होला अहिलेसम्म सङ्ख्यात्मक रूपमा?
यति नै यकिन भनेर मैले हिसाब चाहिँ राखिसकेको छैन, तर 500 भन्दा माथि गरिसकेँ।
500 भन्दा माथि भनेको त धेरै हो, सङ्ख्यात्मक रूपमा पनि धेरै नै भयो।
हजुर।
र ती गीतहरूले कतिको चर्चा पाएका छन्? 500वटा गीत गर्दाखेरि त केही न केही गीतहरू चर्चामा पनि पुग्यो होला।
चर्चा भन्दा पनि अब हामीले चर्चालाई कुन रूपमा लिने, अहिलेको जमानामा युट्युब भ्युवर्सको रूपमा चर्चामा लिने कि होइन, दर्शक श्रोताहरूले हरेक मान्छेहरूले मुखमा गुनगुनाउने हिसाबले लिने कि। अब यसो भन्दा मैले सबै कलाकारहरूको गीतहरू, सबै कलाकारहरू समेटेर गायक गायिकाको एल्बमकर्ताहरूको कामहरू गर्न पाएको छु, त्यही मेरो लागि ठुलो कुरा हो। अब उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, मैले मेरो रिजल्ट, मैले गरेको काम राम्रै मानेर त म बिजी भइरहेको छु होइन।
मौलिक गीत सङ्गीतलाई कतिको प्राथमिकता दिनुभएको छ?
मैले दिइरहेको छु। अहिले मैले दिने भन्दा पनि म एउटा निर्देशक भएको कारणले चाहिँ एल्बमकर्ताहरूले कस्तो गीत ल्याउनुहुन्छ, कस्तो विषयवस्तु भएको गीत मलाई दिनुहुन्छ, त्यो हिसाबले मैले काम गरिरहेको छु। मन त अब लोक संस्कृति अब जोगाइराखौँ, राम्रो काम गरौँ भन्ने त हुन्छ मलाई पनि।
केही मौलिकताभन्दा बाहिर रहेका गीत सङ्गीतहरूलाई पनि निर्देशन गर्नुभएको थियो, कतिको विवादमा मुसिनुभयो तपाईँ आफै?
विवादमा मुसिने भन्दा पनि अब एउटा उहाँहरूले यो टाइपको गीत छ भनेर दिइसकेपछि अब मैले गरे हो होइन। अब अलि हामीले अब लोकदोहोरी भनेर त्यो आउट अफ ट्र्याक जस्तो प्रोजेक्टहरू पनि मैले गरेँ, नगरेको चाहिँ होइन। तर दर्शक श्रोताहरूलाई म यो जानकारी गराउँछु, त्यसमा मैले विषयवस्तुभित्रै रहेर काम गरे हो, मैले ट्र्याक बाहिर काम गरेको चाहिँ होइन। जस्तो गीत आयो मैले त्यसलाई न्याय दिनलाई निर्देशन गरे हो।
निर्देशन पाटोबाट कतिको गाली खाइएको थियो?
गाली भन्दा पनि एउटा सल्लाह सुझावलाई लिन्छु म, गाली भन्दा पनि होइन। सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्छु। गाली भन्ने कुरा त अब त्यसलाई अब कतिपय रूपमा अब मैले नसुनेको रूपमा भन्नुभयो होला, यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि अब धेरैले चाहिँ सल्लाह दिनुहुन्छ। अब मैले पनि अहिले अब म जस्तै अब निर्देशकहरूलाई एउटा भन्न पनि चाहन्छु, अब हामी लोकदोहोरीमा यो क्षेत्रभित्र यो दायराभित्र काम गरिसकेपछि भोलि आफूले गाली खाने काम चाहिँ नगरौँ।
थोरै पारिवारिक जीवनतर्फ फर्क्यौँ होइन। कहाँ जन्म भयो त्यो? जन्म भयो हजुरको चाहिँ?
पाल्पा जिल्ला।
पाल्पा।
हजुर
अलिकति लोकदोहोरीको विशेष उर्वर भूमि पनि मानिन्छ।
हजुर
आफैले अभिनय पनि गर्नुभएका धेरै गीतहरू बजारमा छन्।
हजुर।
गाउने लेख्ने सोच चाहिँ बनेन तपाईँलाई?
गाउने लेख्ने भन्दा पनि पहिला अलिअलि गुनगुनाइन्थ्यो स्कुल कलेज लाइफमा, पछि चाहिँ अब यो निर्देशन पाटो अलिअलि अभिनय पनि अब मैले सुरु गरेँ। त्यही
दुईटाले गर्दाखेरि अहिले बिचमा गाउनु भएन।
गाइनँ।
कि गाउने सोच चाहिँ बनाउनु भएको छ कि छैन?
रहर लाग्छ कहिलेकाहीँ गुनगुनाउँछु। एउटा स्वदेश गान पनि मैले रेकर्ड गराएको छु, त्यो बजारमा आएको चाहिँ छैन। तर मैले मेन अब मैले अँगाल्ने बाटो भनेको निर्देशन पक्ष नै हो।
विवाह गरिसक्नुभयो?
छैन।
छैन भनेपछि अझै कुमारी हुनुहुन्छ। किन अल्मलिनु भयो त?
नै अविवाहित हुनुहुन्छ भन्नुभएको भए मिल्थ्यो होला होइन।
भनेपछि कुमारी भन्न मिलेन त्यसलाई,
नै कुमारी र विवाहलाई चाहिँ नजोडौँ।
नजोडौँ होइन, ठिकै छ, त्यो अलिकति परै जाउँ त्यो कुरालाई होइन। विवाह गर्नुभयो भने कस्तो पुरुषसँग विवाह गर्नुहुन्छ?
नो रिक्वायरमेन्ट, जस्ट अन्डरस्ट्यान्डिङ, मेरो कामलाई बुझ्नु पर्यो होइन। मेरो कामलाई मलाई एउटा सपोर्ट गर्नु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। यो फिल्डमा छ, यसले यस्तो काम गर्छ भनेर उहाँले बुझिदियो, माया गरेर पुगिहाल्यो नि, नो रिक्वायरमेन्ट।
भनेपछि जस तपाईँको समस्या बुझिदिनु पर्यो।
हजुर,
प्रस्ताव कतिको आएको छ?
आउँछ अलिअलि।
आउँछ। के भन्नुहुन्छ आउँदाखेरि?
अब यस्तो हुन्छ, अब धेरैजसोले अब अहिलेको जमानामा अब नेट अनलाइनको जमाना छ, त्यही अनुसार पनि हुन्छ, कहिले प्रत्यक्ष भन्नुहुन्छ। अब त्यही हो, पहिला पहिला जस्तो चिठी लेख्ने, अब चिठीभित्र गुलाबको फुल पठाउने त्यस्तो चाहिँ छैन, प्रत्यक्ष रूपमा राम्रोसँग भन्नुहुन्छ।
जस तपाईँले पनि आफूले नकार्नु भएको छैन अहिलेसम्म।
मैले अहिलेसम्म अब त्यस्तो कसैलाई पनि हेट गरेको छैन होइन, कसैलाई कसैको पनि प्रपोजलाई मैले अस्वीकार गरेको छैन। तर मैले चाहिँ म योसम्म हो होइन, हाम्रो सम्बन्ध यतिसम्मको हो, हामी यो सम्बन्धलाई पनि राम्रोसँग अगाडि बढ्न सक्छौँ, त्यसरी चाहिँ भनेको छु एक दुईजना साथीहरूलाई।
त्यो कारणले पनि तपाईँलाई सहज छ कि अहिले विवाहित हुनुहुन्न, जसले गर्दाखेरि निर्देशन पाटोलाई सजिलो भएको छ कि?
त्यो यस्तो हो, त्यो आफूमा भर पर्ने कुरा हो। म विवाहपछि पनि म यो पाटोलाई राम्रोसँग अगाडि बढाउन सक्छु होइन। मैले सोचे जस्तो मेरो कामलाई बुझ्ने जीवनसाथी मैले पाएँ भने त्यो मेरोमा भर पर्छ। र अहिले म विवाहित नभएर मलाई सजिलो भएको चाहिँ होइन, त्यो मेरो क्षमताको कुरा हो। मैले मेरो कामलाई पूजा गर्छु, मैले मेरो कामलाई इम्पोर्टेन्ट महत्त्व दिइरहेको छु, त्यो कारणले पनि सहज भएको हो।
भनेपछि आफ्नो कामलाई पूजा गर्दाखेरि त्यो नै देवी देवता हो भन्ने तपाईँको सोच छ।
हजुर हजुर।
अब पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ अब डिग्री पास गरियो।
डिग्री पास गर्नुभयो। अब पढाइलाई डिग्री पुऱ्याइसकेपछि यता निर्देशन पाटोलाई सँगाल्नु भएको छ, अब फेरि यता पढाइतिर जाने सोच बनाउनु भएको छ कि छैन?
पढाइ त अब लगभग अब डिग्री पास गरियो भनेपछि अब एमफिलको कोर्स त मैले गर्न सक्दिनँ अहिले पनि। अब यही पेसाले गर्दा पढाइलाई थोरै ह्याम्पर त परिरहेछ। अब लगभग पढाइ सकियो, मलाई अब पुगे जस्तै फिल भइरहेछ पढाइ चाहिँ।
जस पुगे जस्तो भएको छ।
हजुर।
अब गुरुआमा फिल्म्सतर्फ जाउँ। गुरुआमा फिल्म्स कसरी नाम चिराउनु भयो?
गुरुआमा फिल्म्स नाम जुराएको भन्दा पनि पहिला मलाई अब मेरो गुरुहरूले मलाई जसले अब गुरुआमा एउटा नाम उपाधि दिनुभएको थियो होइन, सबैलाई एउटा शिक्षा दिन्छ, सबैलाई एउटा डान्स ट्रेनिङ दिन्थेँ मैले। त्यो कारणले मलाई जुन अब मेरो गुरुले मेरो नाम गुरुआमा राख्नु भएको थियो, त्यही उपनामबाट चाहिँ मैले मेरो कम्पनीको नाम गुरुआमा फिल्म्स राखेँ।
शङ्करजीले गुरुआमा दिनुभएको।
हजुर, म कृष्ण फिल्ममा छँदा अब त्यहाँ मेरो गुरु हुनुहुन्थ्यो शङ्कर विशी, उज्जवल केसी, बाबु राजा, अनि अब मसँगै काम गर्ने अब विष्णु शर्मा हुनुहुन्थ्यो, सञ्जीव खनाल जो मेरो चेलो थियो, उहाँहरूसँगै काम गर्दा गर्दै अब चाहिँ यो गुरुआमा भई यो चाहिँ यसलाई चाहिँ यो ट्याग दिनु चाहिँ सुट हुन्छ भनेर उहाँले चाहिँ मेरो नाम राखिदिनु भयो।
यो कम्पनी खोल्नु भएको चाहिँ कति भयो?
कम्पनी खोलेको छ मैले त्यो यो साल 4-5 महिना भयो।
कम्पनीबाट गीत पनि फ्याँकिरहनु भएको छ।
त्यस्तो अब कम्पनीलाई नै मैले एकदम ब्रान्डेड गर्छु, कम्पनी एकदम स्तरीय बनाउँछु चलाउँछु भन्नुभन्दा पनि मैले एउटा प्रोडक्सन हाउस लाई अलि अगाडि रूपमा स्तरीय बनाऊ चिनाऊ भन्ने मेरो उद्देश्य हो। त्यसको लागि चाहिँ मैले कम्पनी खोला हो। भोलिका दिनमा मार्केट राम्रो हुँदै गयो, कम्पनीलाई अगाडि बढाउने त्यस्तो राम्रो प्रोजेक्टहरू आयो, सबैको सपोर्ट मिल्यो भने चाहिँ कम्पनीलाई पनि हेर्छु।
लोकगीत सङ्गीतबाट कतिको फाइदा रहेछ जुन निर्देशन पाटोबाट?
फाइदा भन्दा पनि काममा बिजी भइएको छ होइन, दर्शक श्रोताहरूको अगाडि अब जे होस् अब काममा पनि बिजी भएको छ, फाइदा पनि छ, आफूसँग क्षमता छ भने प्रशस्त कमाइ पनि भइरहेछ।
भनेपछि जुन रूपमा तपाईँ जुन सोचले बोकेर यहाँ, जुन सोच बोकेर यहाँ आउनुभयो त्यो सोचहरू बिस्तारै पुरा हुँदैछ। तपाईँलाई गुरुआमा भन्छन् सबैले होइन? अब यो प्रश्न सोध्न त नमिल्ला, तर सोध्नुपर्ने बाध्यता पनि काहीँ पनि आएको, काहीँ कतै आएको छ है। मैले यो प्रश्न सोध्दैछु, गुरुआमा भएर कतिपय ग्ल्यामर्स गीतहरू पनि गर्नुभएको छ। हुन त तपाईँ आफै पनि अलिकति सेक्सी हुनुहुन्छ होइन, त्यो हिसाबले पनि म यो जोड्दैछु। कतिको ज्योति मगरहरूसँग काम गर्नुभएको छ, अर्चना पनेरुसँगसम्म काम गर्नुभयो होइन लोकदोहोरीमा, कसरी चाहिँ अब चिनाउनुहुन्छ आफूलाई गुरुआमा जस्तै तरिकाबाट भन्दाखेरि चाहिँ?
म गुरुआमा हो होइन, तर यसको मतलब मैले भजन कीर्तन गाएर एकदम देउता टाइपको त्यो गुरुआमा भन्दा पनि मैले एउटा शिक्षा दिने हो नि त। हो, मैले ज्योति अर्चनासँग काम गरेको छु, उहाँहरूसँग त्यस्तो प्रोजेक्टहरू गरेको छु, उहाँहरूले अभिनय गराएको छु, जसले अहिले लोकदोहोरीमा एउटा हङ्गामा मचाउनु भएको छ आउट अफ ट्र्याक। तर काम गर्दैमा अब मेरो गुरुआमा भन्ने शब्दलाई अब अपमानित चाहिँ हुँदैन उहाँहरूसँग काम गरेर होइन, त्यो चाहिँ म मान्दिनँ। मैले केही कुराको शिक्षा दिएर मलाई गुरुआमा भन्नुभएको हो होइन। त्यसो हुँदाखेरि त्यो काम र मेरो गुरुआमा बिच त्यस्तो तालमेल नमिल्ला चाहिँ मैले भन्दिनँ, मिलिरहेछ।
भनेपछि अर्चनाहरूसँग जोडिएको छैन अहिलेसम्म?
अर्चनाहरूसँग म कसरी जोडिन्छु? उहाँहरूसँग काम गरिन्छ, सकिन्छ, उहाँहरूले अब उहाँहरूलाई खेलाउनु, उहाँहरूलाई अभिनय गराउनु भनेर एल्बमकर्ताहरूले गीत ल्याउनुहुन्छ, तर कलाकारहरूसँग एउटा सम्बन्ध त भइरहेको छ, तर उहाँहरूसँगै जोडिन्छ भन्ने त हुँदैन नि त।
जस्तो अब तपाईँले यति धेरै कलाकारहरूसँग निर्देशन गर्नुभयो होइन, उहाँहरूलाई अभिनय सिकाउनु भयो, जुन मैले अहिले पनि जोडिरहेको कुरा अर्चना जो ज्योति मगरलाई पनि तपाईँले चाहिँ आफूले अभिनय गराएर सिकाएर चाहिँ उहाँहरूले अभिनय गर्नुभयो, कतिको सहज रहेछ उहाँहरूलाई चाहिँ जुन त्यो गीतहरूमा चाहिँ अभिनय गराउँदाखेरि?
हजुर, सहज हुन्छ उहाँहरूलाई। मैले निर्देशन गर्ने हो, मेरो निर्देशनमा उहाँहरूले काम गर्ने हो होइन। अब फरक होला, उहाँहरू अब डान्स गर्न नसक्नु होला, उहाँहरू विशेष गरेर अब ग्ल्यामर्सबाट चिनिनु भएको छ भने अब मैले डान्स सिकाउँदा उहाँहरूलाई स्टेपिङलाई गाह्रो होला होइन, तर क्यामेरा अन भइसकेपछि त निर्देशकको चल्छ होइन। उहाँहरूले मजा बजारमा जुन तरिकाबाट आफूले चर्चा पाउनु भएको छ, जुन उहाँहरूको मेन फुटेज हो, मेन पोइन्ट हो जो चर्चाको लागि, त्यो उहाँहरूको कुरा हो होइन। सुटिङभित्र त अब निर्देशकको हातको कुरा हुन्छ, हामीले त काम गराउने हो, उहाँहरूले गर्नुहुन्छ, सजिलो हुन्छ।
तपाईँ चाहिँ चर्चाको लागि के के गर्नुभयो?
चर्चाको लागि त मैले केही पनि गरिनँ भन्दा अब मलाई त निर्देशन हुनु छ होइन, मैले गर्नु परेन। मैले मेरो क्षमताले मैले काम देखाएँ बजारमा, त्यो सम्पूर्ण अब दर्शकहरूलाई अब विभिन्न तरिकाको अब गीत सङ्गीत पस्केँ मैले, त्यसको रिजल्ट बापत मलाई यस्तो राम्रो राम्रो प्रोजेक्टहरू आइरहेछ। चर्चाको लागि मैले हो दुःख गरेँ, असिस्टेन्ट गरेँ, डान्स सिकाएँ होइन, मैले अब त्यो सङ्घर्ष त गरियो, तर अब त्यो खराब चर्चाको लागि चाहिँ मैले केही पनि काम गरिनँ।
भनेपछि अहिलेसम्म त्यस्तो नराम्रो हुन गएको छैन।
छैन।
जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी अब जिन्दगीलाई जसरी जिउनुहुन्छ जिन्दगी त्यही हो होइन। त्यो यो जिन्दगी यो हो भनेर कसैले पनि यसलाई परिभाषा गर्दैन। मैले मेरो जिन्दगी हाँसी खुसी रमाइलो तरिकाले बिजी भएर बिताएको छु, मेरो जिन्दगी यही नै हो।
तपाईँको अफिसमा सहयोग गर्ने साथीहरू भनौँ न होइन, विशेष गरी तपाईँलाई धेरैले सहयोग पनि गरिरहनु भएको छ, जसको कारण तपाईँ अहिले निकै सहजतामा हुनुहुन्छ, को को हुनुहुन्छ?
अफिसियल्ली भन्नुपर्दा अब मेरो अब एडिटर अथवा सम्पादकमा दीपक विष्टजी हुनुहुन्छ। उहाँले मलाई अब विगत अब एक वर्षभन्दा धेरै लामो समयदेखि धेरै सपोर्ट गरिराख्नु भएको छ। यो एक हिसाबले भन्नुपर्दा मेरो अफिसको साँचो, गुरुआमा फिल्मसको साँचो नै मैले उहाँलाई दिएर हिँडिरहेको हुन्छु। पछिल्लो समयमा अब कम्पनीहरूले अब सहयोग सपोर्टको रूपमा अब सुजन म्युजिक जसलाई सञ्चालन गर्नुभएको छ जमुना राणा, जो मेरो साथी पनि हो, उहाँ गायिकाले धेरै सपोर्ट गर्नुभएको छ। हमाल म्युजिक, गोर्खा चौतारी, आशिष म्युजिक, मैले अब म्युजिक ब्याङ्क होइन, सबै कम्पनीहरूले अब मलाई इन्डाइरेक्टली डाइरेक्टली सपोर्ट गर्नुभएको छ र अफिसको रूपमा चाहिँ अब स्टाफकै रूपमा भनेर मैले यो नै भनेर किटान गरेको अब दिपक विष्टजी सम्पादक हुनुहुन्छ, त्यसभन्दा मलाई सहयोग गर्ने भीम केसी भाइ, अनि त्यसपछि अब शेर साउद हुनुहुन्छ, गीता खड्का बहिनी, अब सबैले पक्कैले पनि एउटा गुरुआमा फिल्म्सलाई पाटो भएर सहयोग गर्नुभएको छ त्यो आधारमा।
जस राम्रो पनि छ। अहिले पछिल्लो पटक गुरुआमा फिल्म्स प्रायको मुखमा पनि गुन्जिन्छ। हरेक गीत सङ्गीतहरूको प्रवर्धनको लागि तपाईँले सहयोग गरिरहनु भएको छ निर्देशनको पाटोबाट।
हजुर।
अबको यात्रा हुन त मैले भनिराख्नु पर्दैन, धेरै दर्शकले र तपाईँ आफैले पनि भनिसक्नुभयो, तपाईँ जबसम्म यहाँ रहनुहुन्छ तबसम्म चाहिँ निर्देशनको पाटोलाई अगाडि बढाउनुहुन्छ। त्यसभन्दा बाहेकका केही व्यावसायिक पाटोहरूमा लाग्ने सोच छ कि?
अहिलेसम्म अब यही गीत सङ्गीतमै छु होइन, अब यसैमा होमिएर मर्ने विचार छ भविष्यमा सबैको साथ पाएँ भने। त्योभन्दा अब अलग धारको कामहरू जस्तै अब मैले भोलि बिहान कार्यक्रम सञ्चालन गर्ने पनि मेरो एउटा सोच छ, गुरुआमा फिल्म्सकै तर्फबाट एउटा कार्यक्रम राखौँ होइन, त्यो टाइपको सोच्ने, अब मुभीहरूमा हात हाल्ने भन्ने त अब त्यो मेरो सपना पनि छ, गर्छु होला सायद होइन। सबै कुराहरू मिल्दै गयो, सबैको सहयोग मिल्दै गयो भने जे काम गर्छु गीत सङ्गीतभित्रकै पाटोभित्र रहेर काम गर्छु।
भनेपछि सङ्गीत क्षेत्रमै रहनुहुन्छ
जे बिजनेस अब भनेको साइड बिजनेस त्यस्तो सोचमा आएको छैन होइन, किनभने अहिले म जुन बिजी भइरहेको छु मलाई यसैले लाउन खान पुगिरहेको छ, सबैको माया पाइरहेको छु भने मैले दोस्रो बाटो अप्नाउनु जरुरी छैन नि त।
परेन। अब जुन तपाईँ यो क्षेत्रमा नआउनु भएको भए होइन, यो क्षेत्र नै तपाईँको थिएन भने त्योभन्दा अगाडि के भन्नुहुन्थ्यो होला?
त्यो भन्नुभन्दा अगाडि पनि मेरो सपना चाहिँ सानैदेखि हिरोइन बन्ने रहर थियो होइन। अब मेरो मम्मी बुवाको चाहिँ स्टाफ नर्स एउटा डाक्टरी पेसा अपनाओस्, छोरीले सबैको सहयोग गरोस्, सबैलाई होइन सेवा गरोस् भन्नुभएको थियो। अहिले गीत सङ्गीत तर्फबाट पनि सबैलाई डाक्टरकै रूपमा मैले सेवा गर्न पाइरहेको छु।
भनेपछि जे भए पनि सेवा नै हो।
हजुर।
अर्चना पनेरु अनि ज्योति मगरसँग काम गर्नुभयो, तपाईँलाई सुटिङमा चाहिँ त्यस्तो अप्ठ्यारो के आयो?
सुटिङमा अप्ठ्यारो भन्दा पनि मैले ओइ ज्योति ओइ ज्योति गीत गर्दाखेरि विशाल बजारको छतमा त्यहाँ धेरै सेक्युरिटीहरू पनि आउनु भएको थियो, थोरै गाह्रो पनि फिल भइरहेको थियो होइन। तर काम गर्दै जाँदा त्यस्तो अप्ठ्यारो चाहिँ भएको थिएन त्यो गीतमा, जुन चर्चाको गीत बन्यो। त्यसपछि म यता सुदूरपश्चिम हाम्रो यो चाँदनी दोधारा भन्ने ठाउँमा अर्चना पनेरुलाई मैले भिडियो गराइराख्दाखेरि सुटिङ सकाइसकेपछि गाडीमा चढ्दा उहाँलाई चाहिँ हानेको ढुङ्गाले मलाई लगाएको चाहिँ छ, तर कारणवश म बचेँ होइन। उहाँहरूले अर्चनालाई हानेको ढुङ्गाले चाहिँ मलाई लागेर गाडीको सिसा पुरै झरम्म फुटेको थियो, म बसेको साइडको सिसाहरू चाहिँ फुटेर, तर चाहिँ त्यतिखेर मलाई केही पनि भएन, अर्चनालाई पनि भएन। अर्चना अघिल्लो सिटमा थियो, म पछिल्लो सिटमा थिएँ। दर्शकहरूको अब उहाँलाई हान्दाखेरिको ढुङ्गा चाहिँ मलाई लागेको थियो।
जस त्यो एकदम स्मरणीय छ नि, अस्मरण।
ए स्मरणीय क्षण, अब रिजल्ट यही हुँदो रहेछ, नकारात्मक रिजल्ट नकारात्मक नै हुन्छ भन्ने कुरा त्यतिखेर मैले अनुभव गरेँ।
त्यसपछि काम गर्नुभयो कि भएन अर्चना?
त्यसपछि काम गरिएन, मलाई अब कस्तो भयो भने अब त्यस्तो अफर पनि आएन त्यसपछि चाहिँ होइन। अनि त्यसपछि मैले चासो पनि कम लिएँ, किनभने अब भोलि बिहान म लोकदोहोरीमा छु, मैले चाहिँ राम्रो गर्छु भन्दै मैले हिँड्ने, अनि त्यसपछि अब त्यो आउट अफ ट्र्याकको मान्छेहरूसँग काम गर्दाखेरि मलाई पनि असहज भयो होइन। त्यसो कारणले मैले त्यसपछि गरिनँ।
थोरै महिलाकै कुरा गरौँ होइन, विशेषतः तपाईँ अवार्ड धेरै थाप्ने महिला निर्देशकभित्रमा अवार्ड पनि पाउने,
मैले धेरै थापेको छैन, मैले एउटा मात्रै तिज अवार्ड पाएको छु अहिले होइन।
जस तपाईँले गर्नुभएको निर्देशन गर्नुभएको गीतहरूले अवार्ड पाएको छ नि त।
मैले निर्देशन गरेको गीतहरूले धेरै अवार्ड पायो। अहिले गएको तिजमा पनि नोमिनेसनमा म 9वटा विधामा थिएँ मैले गरेको गीतहरूमध्ये, त्यसमा 5वटा अवार्ड चाहिँ मेरो गीतले पाएको।
मैले भन्न खोजेको त्यही हो र तपाईँ आफैले पनि अवार्ड पाउनुभयो एक वर्षभित्रमा, त्यो एउटा सफलताको कुरा पनि रह्यो।
हजुर हजुर हजुर।
र कठिनाइ हुँदैन अब नाइट सिनहरू, बेड सिनहरू हरेक कामहरू गर्नुपर्छ तपाईँले त, कतिपय किस सिनहरू हरेकहरू होइन, जुन महिला अब पारिवारिक पाटोमा सँगै बाबुआमा भएको मान्छे नै होइन, त्यसरी लाग्दाखेरि कतिको कठिनाइ चाहिँ भोग्नु पर्यो?
गाह्रो त हुन्छ होइन, हामीले एउटा असहज सिनलाई चाहिँ त्यहाँ सहज बनाउने हो रिलमा। म एउटा केटी मान्छे भएर केटा मान्छेसँग टाँसिएको सिन गर्नु सिकाउनु, त्यो सिकाउँदा फर्स्ट आफै गर्नु, पानीको झरनाभित्र भिजेर एउटा क्लोज सिन एकदम फिल ल्याऊ फिल ल्याऊ भनेर मैले आफैले सिकाउनु, म आफैले गर्नु होइन। बेड सिनहरू दिनु, रातिको सिनमा रोमान्टिक सिनहरू दिनु, अब कहिले भिरबाट खस्ने, कहिले रुखबाट पिङ खेलेको सिनहरू, झुन्डेको सिनहरू, खाल्टामा खसेको सिनहरू, आगोमा जलेको सिनहरू, रोएको काटेको मारेको, त्यो सबै सिनहरू गर्दा गाह्रो हुन्छ। कतिपय सेटमा रोएँ पनि म, एउटा काम सम्झेर रोएँ, एउटा फिल्समा फिलिङ गरेर मैले रोएँ। कतिपय सिनमा गाली गरियो, कतिपय सिन अप्ठ्यारो पनि हुन्थ्यो होइन, आफैलाई गाह्रो हुन्थ्यो। तर पनि अब काम गर्दै जाँदा मेरो काम हो यो अब भनेर मैले त्यसलाई सहज रूपमा लिँदै आएँ यहाँसम्म।
भनेपछि त्यति बाधा पनि भएन गर्न।
बाधा हुन्थ्यो कहिलेकाहीँ, तर एउटा निर्देशक पक्षलाई लिएको छु, मैले आफैले गर्न सकिनँ, मलाई नै बाधा भयो भने सेटमा कसरी काम सम्भव हुन्छ? मैले गरेर देखाए पो आर्टिस्टले गर्छ त होइन, नत्र भने चिन्दै नचिनेको केटासँग गर्ला म अँगालो मार्नु मलाई पनि त गाह्रै हुन्छ होला नि होइन।
त्यही त, एकदम त्यही भन्न खोजेँ। अनि तपाईँले मनले खाएको यो क्षेत्रमा तपाईँले काम गरिरहँदाखेरि त्यो मान्छे चाहिँ मलाई अत्यन्तै मनपर्छ, जसको चाहिँ सिर्जनाहरू हरेक बाटोहरू चाहिँ मनपर्छ भन्ने कोही हुनु?
त्यस्तो सबै हुनुहुन्छ, मलाई मन नपर्ने भन्ने कोही पनि हुनुहुन्न, सबैको सिर्जनाहरू आफ्नो ठाउँमा राम्रै छ, उत्तिकै सराहनीय छ। मैले जति पनि काम गरेको छु र काम नगरेका सिर्जनाहरू मलाई धेरै मन परेका छन् बजारमा होइन। मैले गरिराखेका मान्छेहरूको अब मलाई अब अहिले पछिल्लो समयमा सबै खालको गीत गाउनु हुनुहुन्छ मेरो साथी जमुना राणा, उहाँले सेन्टिमेन्टल गीतहरूलाई पनि गर्नुभएको छ, रोमान्टिक एकदम फ्युजन टाइपको गीतमा जसमा मैले आफै पनि अभिनय गर्ने पाएको छु। उहाँसित काम गर्दा पनि सजिलो हुन्छ, उहाँ पनि मलाई मनपर्छ। राधिका हमाल दिदी हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। अब कम्पनीहरूको रूपमा त्यस्तै अब मैले मोडलिङ गरेको मेरो अब पार्टनरहरू त्यस्तै सजिलो होइन, मनपर्छ, सबैलाई मनपर्छ। तर अब काम गर्दै जाँदा कहिले कस्तो अप्ठ्यारो कहिले सजिलो त्यो त भइहाल्छ।
त्यसलाई निरन्तरता दिइरहनु भएको छ।
हजुर।